आदरणीय आत्मीय तथा प्रिय मनहरू, नेपाली साहित्य र साहित्यकारहरूलाई एउटा साझा विश्वसनीय स्तरीय र सुगम मञ्च कार्यक्रम स्पन्दनको गोलाबद्ध गर्दै दिगो विकास र नेपाली साहित्य प्रवर्धनमा साहित्यकारको थालनी गर्ने उद्देश्यका साथ सञ्चालन गरिएको कार्यक्रम स्पन्दन फेसबुक लाइभको एकअर्को नयाँ श्रृङ्खलामा कार्यक्रम सञ्चालिका म आयुष्मा देवकोटा आशा हजुरहरूलाई आत्मीयताका साथ साहित्यिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। जय साहित्य, साहित्यिक यात्राको धड्कन, जय साहित्य जय स्पन्दन भन्ने उद्गारका साथ आउनुहोस् सधैँ झैँ आज पनि हामी कार्यक्रमलाई अगाडि बढाउँ। यहाँहरूको माया साथ सपोर्टले गर्दा यो स्थानसम्म आइपुगेको स्पन्दनलाई हजुरहरूको माया साथ सपोर्ट भने आज साथसाथै भोलिका दिनहरूमा पनि यत्तिकै महत्त्वपूर्ण भूमिका खेल्नेछ र आशा छ यहाँहरूले यो माया, यो साथ र सहयोग सद्भावलाई सदैव हामीमाझ राखिरहनुहुनेछ। सदा झैँ आज पनि कार्यक्रममा पुनः म उपस्थित भइसकेकी छु। हजुरहरूकै सहयात्री सहपाठी कार्यक्रम सञ्चालिका आयुष्मा देवकोटा आशा भने हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु सिङ्गो स्पन्दन परिवारलाई यो मिठो अवसरको लागि। यहाँहरूमाझ रहेर एक घन्टाको समय कुरा गर्ने अवसर दिनुभएको छ र मिठो मिठो साहित्यिक शब्दहरूलाई, शब्दगुच्छाहरूलाई उनेर बनाउनु भएको मालालाई श्रवण गर्ने अवसर दिनुभएको छ। यहाँहरूको यो माया सदैव यस्तै रहिरहन्छ भन्ने आशाका साथ लागौँ अब आजको कार्यक्रमतर्फ। यहाँहरूलाई सदा झैँ आज पनि म अनुरोध गर्न चाहन्छु, आफ्नो कार्यक्रम, आफ्नो रचनाहरू आफ्नै कार्यक्रमको स्पन्दन कार्यक्रमको कमेन्ट बक्समा आएर यहाँहरूले राख्न सक्नुहुनेछ। यहाँहरूको रचना म वाचन गर्नेछु भने यहाँहरूले आफ्नो रचना आफै पनि वाचन गर्न सक्नुहुनेछ कलमा जोडिएर। यहाँहरूलाई पुनः पनि स्वागत गर्न चाहन्छु र धेरैभन्दा धेरै स्रष्टाहरूमा, साहित्यिक स्रष्टाहरूमा पुर्याउनका निमित्त एक एक लाइक र एक एक सेयर भने अवश्य गर्नुहोला भन्ने आशा लिएका छौँ र यहाँहरूले कमेन्ट बक्समा मेन्सन गरेर पनि साथीहरूलाई निमन्त्रणा गर्न सक्नुहुनेछ भने अब भने म लाग्छु कार्यक्रमतर्फ कमेन्ट मार्फत। नवोदित देवराज, कार्यक्रम सहज, सरल, सफल र भव्य बनोस्, सबै साहित्यिक मनहरूमा शुभ साँझसँगै शुभरात्रि भन्नुभएको छ। हृदयदेखि नै आभार यहाँको यो मिठो कमेन्टको लागि। फेरि फेरिको बसाइमा पनि यहाँका यस्तै मिठो माया र साथको अपेक्षा गर्दछौँ। लोचन फुलको थुङ्गा दाजु नमन सम्पूर्णमा भन्नुभएको छ। नमन दाजु सँगसँगै स्वागत छ। गोम विश्व विक्रम भन्नुहुन्छ, नमस्कार सबैमा भन्नुभएको छ। मनोज मधुर हुनुहुन्छ, नमन भन्नुभएको छ। हार्दिक नमन सम्पूर्णमा भन्नुभएको छ राम दाजुले भने तल आउनु भइसकेको छ। विष्णु नेउपाने सञ्चालिका ज्यूसहित समस्तमा शुभकामना भन्नुभएको छ। हार्दिक नमन सम्पूर्णमा भन्नुभएको छ सुरेश पाण्डे दाजुले भने शर्मिला श्रेष्ठ दिदी हुनुहुन्छ, सम्पूर्ण साहित्यिक मनहरूमा न्यानो अभिवादन भन्नुभएको छ। हृदयदेखि नै आभार तमाम साहित्यिक मनहरूलाई यो मिठो मायाको लागि। फेरि पनि मैले भनेको छु, यहाँहरूको यस्तै मिठो माया साथ र सहयोगले गर्दा हामी यहाँसम्म आइपुगेका छौँ। फेरि फेरिको बसाइमा पनि यहाँहरूको यस्तै मिठो मायाको साथको अपेक्षा गर्दछौँ। फेसबुक हामीले कार्यक्रम स्पन्दनबाट फरक सञ्चालिका फरक फरक बारमा प्रस्तुत गर्दै हरेक दिन नयाँ श्रृङ्खलाको साथमा उपस्थित भइरहेका छौँ। यहाँहरूमाझ साहित्यलाई माया गर्नुहुने तपाईँ तमाम साहित्यिक मनहरूको मायाले गर्दा आजसम्म यहाँ छौँ। हरेक दिनको हरेक बसाइमा फरक फरक सञ्चालकद्वारा सञ्चालन हुने साहित्यिक कार्यक्रम स्पन्दनको फेसबुक लाइभमा पुनः पनि यहाँ तमाम साहित्यिक मनहरूलाई स्वागत गर्न चाहन्छु। दिपेन्द्र विष्ट सरले भन्नुभएको छ, रात्रिकालीन साहित्यिक अभिवादन प्रस्तोताज्यू लगायत लाइभ हेरिरहनुभएका सम्पूर्णमा भन्नुभएको छ। हृदयदेखि नै आभार यहाँलाई पनि साहित्यिक मनहरूमा नमन भन्नुभएको छ। सरस्वती तिवारीज्यूले, रिजाल विनोदज्यूले साहित्यिक नमन हजुर जोड्नुला भन्नुभएको छ। सूर्यमणि रेग्मी हुनुहुन्छ, नमस्कार सम्पूर्णमा भन्नुभएको छ। नमस्कार सर भन्नुभएको छ। चस्मिस भन्दै आइपुग्नु भएको छ दिनेश कार्कीज्यू पनि। यहाँहरू तमाम साहित्यिक मनहरूलाई हृदयदेखि नै आभार व्यक्त गर्दै हृदयदेखि नै शब्दका पुष्पगुच्छाहरू पुनः कलमा जोड्न गइरहेकी छु। यहाँहरूले आफ्नो रचनालाई आफ्नै आवाज पनि दिन सक्नुहुन्छ। साथै नमस्कार, स्वागत छ।
हजुर, हार्दिक आभार हजुर।
आराम हुनुहुन्छ?
हजुर एकदमै ठिक छ। हजुरलाई के कस्तो छ?
अहिलेसम्म भनौँ म पनि कुशलै छु।
आज के लिएर उपस्थित हुनुभएको छ?
आज गजल सुनाउनु पर्यो भनेर
हुन्छ, गजल सुनिदिनुहुन्छ।
उपस्थित भएको छु। हजुर लगायत सम्पूर्ण साहित्यिक मनमुटुहरूमा म रिजाल विनोदको तर्फबाट स्वीकार्नुहोस् साहित्यिक न्यानो अभिवादन। म बेलबारी 2 लालबुतीबाट बोलिरहेछु। हजुरहरूमाझ गजल लिएर उपस्थित भएको छु। के कस्तो लाग्छ सुनेर साथ सहयोग हौसला दिनुहुन्छ भन्ने आशा राखेको छु। मेरो गजल यसरी सुरु हुन्छ। जिउन एक टुक्रो कागजको पैसो नै चाहिन्छ, जिउन एक टुक्रो कागजको पैसो नै चाहिन्छ, महँगो लुगाले हुन्न मुर्दालाई कात्रो नै चाहिन्छ। जिउन एक टुक्रो कागजको पैसो नै चाहिन्छ, महँगो लुगाले हुन्न मुर्दालाई कात्रो नै चाहिन्छ। देशको जमिन किन बेचिरहन्छौ ए भ्रष्ट हो, देशको जमिन किन बेचिरहन्छौ ए भ्रष्ट हो, पैसामा टेकेर हुन्न टेक्नलाई माटो नै चाहिन्छ। पैसामा टेकेर हुन्न टेक्नलाई माटो नै चाहिन्छ। महँगो लुगाले हुन्न मुर्दालाई कात्रो नै चाहिन्छ। कि बुद्ध चाहिन्छ कि गान्धी त्यो बहादुर छोरो, कि बुद्ध चाहिन्छ कि गान्धी त्यो बहादुर छोरो, देश परिवर्तन गर्नलाई भोको नै चाहिन्छ। देश परिवर्तन गर्नलाई भोको नै चाहिन्छ। पैसामा टेकेर हुन्न टेक्नलाई माटो नै चाहिन्छ। आउँदैन एम्बुलेन्स, आउँदैन एम्बुलेन्स मेरो दुर्गम कर्णालीमा, आउँदैन एम्बुलेन्स मेरो दुर्गम कर्णालीमा, घाइते अस्पताल लैजान डोको नै चाहिन्छ। आउँदैन एम्बुलेन्स मेरो दुर्गम कर्णालीमा, घाइते अस्पताल लैजान डोको नै चाहिन्छ। देश परिवर्तन गर्नलाई भोको नै चाहिन्छ, देश परिवर्तन गर्नलाई भोको नै चाहिन्छ। अन्तिम शेरमा छु। शान्ति छर्दै सबैको मन जितेर अघि बढ्ने, शान्ति छर्दै सबैको मन जितेर अघि बढ्ने नौजवानहरू यो देशलाई बाटो नै चाहिन्छ। नौजवानहरू यो देशलाई बाटो नै चाहिन्छ। जिउन एक टुक्रो कागजको पैसो नै चाहिन्छ। महँगो लुगाले हुन्न मुर्दालाई कात्रो नै चाहिन्छ। महँगो लुगाले हुन्न मुर्दालाई कात्रो नै चाहिन्छ। धन्यवाद।
हृदयदेखि नै आभार।
एउटा छोटो मुक्तक सुनाउँछु अनि बिदा हुन्छु ल।
पक्कै पनि।
के सम्झिन्छिन्, के सम्झिन्छिन् एकहोरो धुन छ आमाको, के सम्झिन्छिन् एकहोरो धुन छ आमाको, सन्तानले तिर्नै नसक्ने गुण छ आमाको। के सम्झिन्छिन् एकहोरो धुन छ आमाको, सन्तानले तिर्नै नसक्ने गुण छ आमाको। इज्जत राखेर देशको हिफाजत गर्नलाई, इज्जत राखेर देशको हिफाजत गर्नलाई, मेरो देहको कण कणमा खुन छ आमाको, मेरो देहको कण कणमा खुन छ आमाको।
इज्जत राखेर देशको हिफाजत गर्नु।
धन्यवाद।
हृदयदेखि नै आभार यो मिठो रचनाको लागि, यो महत्त्वपूर्ण आफ्नो समय दिनुभएकोमा यहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। हाम्रो सधैँको स्रष्टा हुनुहुन्छ, श्रोता हुनुहुन्छ, सर्जक हुनुहुन्छ, यहाँको कलम नरोकियोस्, शुभकामना भन्दै आजको बसाइबाट छुट्टिन्छौँ। हस्त नमस्कार।
नमस्कार हजुर।
हृदयदेखि नै आभार उहाँलाई मिठो रचना सुनाएर गइसक्नु भएको छ। यो बसाइमा आएर आफ्नो महत्त्वपूर्ण समयलाई दिएर भने फेरि फेरिको बसाइमा पनि उहाँको यस्तै मिठो समयको अपेक्षा गर्दै आजको बसाइबाट उहाँबाट हामी बिदा लिइसकेका छौँ भने कमेन्ट बक्समा एकल सरले भन्नुभएको छ राम्रो कार्य भन्नुभएको छ। हृदयदेखि नै आभार यहाँलाई पनि उपस्थित सम्पूर्णमा नमन भन्दै रोमा दिदी आउनुभएको छ। हृदयदेखि नै आभार दिदी, साथै स्वागत छ हाई भन्नुभएको छ। नरबहादुर थकुल्ला सरले मिठो आवाजकी धनी प्यारीलाई सम्झना छ, माया छ, शुभकामना छ भन्नुभएको छ दिदीले। पक्कै पनि दिदी हजुरहरूकै माया आशीर्वाद र शुभकामना यहाँसम्म छु। फेरि फेरिको बसाइमा पनि यहाँको यस्तै मिठो आशीर्वादको अपेक्षा गर्दै नमस्कार सम्पूर्णमा भन्नुभएको छ। गजल पठाउनु भएको छ बालकृष्ण खनाल सरले, उहाँको गजल उहाँको आवाजमा सुन्नेछौँ हामी। दिपेन्द्र विवश हुनुहुन्छ, आहा मर्मस्पर्शी भन्नुभएको छ, आहा मिठो भन्नुभएको छ, नमन भन्नुभएको छ, दिदीले पनि मिठो भन्नुभएको छ, रमा दिदीले आहा आहा भन्नुभएको छ, हेलो भन्नुभएको छ। विक्रम छेत्री सरले भने रोमु बुनु कता हराउनु भएको भन्दै हुनुहुन्छ, यतै छु हराएको छैन भन्नुभएको छ। रामदाजुले आहा मार्मिक भन्नुभएको छ, आहा भन्नुभएको छ। आरदी महेन्द्र दाजु आउनुभएको छ, सुन्दैछु भन्नुभएको छ, स्वागत छ उहाँलाई पनि। नमन छ बहिनी नमन भन्नुभएको छ। चन्द्र बोहरा दाजुले भने एलपी सापकोटा नमन सम्पूर्णमा स्पन्दन स्रष्टाहरूमा भन्नुभएको छ। नमन छ सम्पूर्ण साहित्यिक प्रेमीमा एक मुष्ट नमन भन्नुभएको छ। चन्द्र बोहरा दाजुले भने नमन सम्पूर्णमा भन्दै कोपिला दिदी पनि आउनुभएको छ। सँगसँगै नमस्कार सम्पूर्णमा भनेर सावित्री स्पिल पनि आउनुभएको छ। स्प्रिन नाम पढ्न आएन, सरी। नमस्कार भन्नुभएको छ। सम्पूर्णले नमन नमस्कार भन्दै जसले कमेन्ट गरिरहनु भएको छ उहाँ तमाम साहित्यिक मनहरूलाई हृदयदेखि नै आभार व्यक्त गर्दै नमन टक्राउन चाहन्छु। सँगसँगै म यति बेला रोमा दिदीलाई कलमा लिन गइरहेको छु। आउनुहोस्, तपाईँहरू पनि आफ्नो आवाजमा आफ्नो रचना वाचन गर्नुहोस्। दिदी स्वागत छ।
नमस्कार, हार्दिक आभार।
के भन्ने?
हार्दिक आभार यो अवसर प्रदान गरेको छ। यस संस्थाका सम्पूर्ण सपरिवारलाई सम्झन चाहे। विशेष बहिनीलाई शुभकामना, मिठो आवाज, मिठो कार्यक्रम, यो कार्यक्रमको सफलताको शुभकामना। प्रिय मन तपाईँहरूले हामीलाई सुन्दै हुनुहुन्छ। यो बसाइमा धेरैभन्दा धेरै प्रिय मन तपाईँहरूले हामीलाई सुनिरहनु भएको छ। बहिनीलाई कार्यक्रम अवधिभर सुनेर साथ दिनु नै हुनेछ। मेरो आफ्नो परिचय राखेर मैले गजल वाचन गर्न चाहेँ। रोमा लम्साल हाल काठमाडौँबाट गजल प्रस्तुत गर्न चाहन्छु। प्रिय मन, मैले प्रिय सायर आडी महेन्द्रलाई देखिरहेकी छु। खुब सम्झना, बिर्सेको छैन, बिर्सने छैन भन्न चाहे। त्यस्तै दिपा बहिनी हुनुहुन्छ, प्यारी दिपा पनि आइसकेकी छिन्, जोडिएर गजल वाचन गर्नेछिन् भन्ने मैले आशा पनि राखेँ। गजल सुरु गर्न चाहे।
पक्कै पनि।
आइरहन्छ यस्तो सवाल बेला बेला मनमा पनि, आइरहन्छ यस्तो सवाल बेला बेला मनमा पनि, आइरहन्छ यस्तो सवाल बेला बेला मनमा पनि, के का लागि राख्यो आफैलाई विज्ञापनमा पनि। आओ एक पटक यी आँखाहरूमा बसेर त हेर। आओ बालकृष्ण सर सुन्दै हुनुहुन्छ, आओ एक पटक यी आँखाहरूमा त बसेर हेर, आओ एक पटक यी आँखाहरूमा त बसेर हेर, मुस्कुराउने छन् आँखा प्रहार हुँदा गर्दनमा पनि। आइरहन्छ यस्तो सवाल बेला बेला मनमा पनि, यो दुनियाँभित्रको पनि दुनियाँ देखेको छु मैले। आडी महेन्द्र खुब सम्झना, फेरि पनि सम्झना चाहे। यो दुनियाँभित्रको पनि दुनियाँ देखेको छु मैले, यो दुनियाँभित्रको पनि दुनियाँ देखेको छु मैले, प्यारको खरिदमा प्यार नै रह कमिसनमा पनि, केका लागि राख्यो आफैलाई विज्ञापनमा पनि। आइरहन्छ यस्तो सवाल मनमा पनि। खुकुरी बनाउँदै थाके छोरा तैँले कलम बनाउनु। शेर सुन्नुहोला प्रिय मन, खुब सम्झना। खुकुरी बनाउँदै थाके छोरा तैँले कलम बनाउनु, खुकुरी बनाउँदै थाके छोरा तैँले कलम बनाउनु, परिवर्तन हुनुपर्छ सिक्ने सिकाउने चलनमा पनि, केका लागि राख्यो आफैलाई विज्ञापनमा पनि। लोचन फुलको थुङ्गा वा भन्दै हुनुहुन्छ, हार्दिक आभार। कसरी भनौ र तिमी धड्किन्छौ यो हृदयमा, गजलको अन्तिम शेरमा सुसानी सुनाऊ। कसरी भनौ र तिमी धड्किन्छौ यो हृदयमा, कसरी भनौ र तिमी धड्किन्छौ यो हृदयमा, मेरी त आमा धड्किरहनुहुन्छ धड्कनमा पनि।
तिमी
धन्यवाद।
यो मिठो गजलको लागि हृदयदेखि नै आभार। सायद मेरो कार्यक्रम सञ्चालकको बसाइमा पहिलो भेट हो हाम्रो कार्यक्रममा। आशा छ अबका कार्यक्रमहरूमा पक्कै हामी छुट्ने छैनौँ, छुटाउनु हुने छैन भन्दै फेरि फेरिको बसाइमा भेट्ने बाचा गर्दै छुटिन्छौँ दिदी।
पक्कै पक्कै पनि। शुभरात्रि।
शुभरात्रि। हृदयदेखि आभार यो मिठो रचनाको लागि।
साँच्चीकै मिठो गजल सुनाएर आफ्नो मिठो आवाजमा कार्यक्रम स्पन्दनलाई निगुन्जयमान बनाएर गइसक्नु भएको छ। उहाँको मिठो माया मिठो सम्झनालाई सहस्र स्वीकार्दै उहाँलाई आजको बसाइबाट हामी उहाँबाट बिदा भइसकेका छौँ भने फेरि पनि म कमेन्टतर्फ लाग्दछु। सरस्वती गजल वाचन भन्दा पनि कमेन्टहरू पढेर म पुनः कलमा जोइन गराउनेछु। धर्मराज सरले भन्नुभएको छ नमस्कार। दिपेन्द्र सुनामी हुनुहुन्छ। नमन सम्पूर्ण अग्रज गुरु तथा साहित्यिक प्रेमी मनहरूमा भन्नुभएको छ। सावित्री सावित्री भन्नु क्या भन्नुभएको छ। पक्कै पनि नआइसकेपछि सावित्री मात्रै भन्नै पर्यो। ल आज रोमालाई सुन्न पो आइएछ भन्नुभएको छ। पक्कै पनि आज दिदीलाई सुन्न पाइयो। दुईजना गजब गर्नुहोस् भन्नुभएको छ आरडी महेन्द्र दाजुले पनि। पक्कै पनि हजुरको माया साथ भइसकेपछि गजब त हुने नै छ। नमस्कार सम्पूर्ण साहित्यिक स्पन्दन प्रेमीमा भन्नुभएको छ। साहित्यिक प्रेमी केपी छेत्रीज्यूले रोमा बहिनी धमाका सुनौ भन्नुभएको छ। उहाँले धमाका सुनाइसक्नुभयो। जाओस् पुनः भन्नुभएको छ। पुनः पनि उहाँले सुनाएर छुटिसक्नु भएको छ। मोबाइलले बिदा मागेको छ प्यारी आज हुन्न भन्नुभएको छ। दिपा वाग्लेज्यूले भने आहा भन्नुभएको छ। सावित्रीले सन्तोष रिमालले हाई भन्नुभएको छ। गर्दनमा पनि भन्नुभएको छ रामदाजुले साँच्चीकै मिठो गजल थियो भने यता चन्द्र बोहरा दाजुले मिठो छन्द कविता पठाइसक्नु भएको छ। उहाँको कवितालाई नै लिनेछौँ हामी। लोचन फुलको थुङ्गा दाजुले आहा वा भन्नुभएको छ। विक्रम बालकृष्ण खनालले आहा आऊ एकपटक यी आँखामा बसेर त हेर आहा आहा बुन्नु भन्नुभएको छ। गजब मिठो गजल नमन छ बहिनी नमन छ भन्नुभएको छ। सुन्दर भन्नुभएको छ। वाउ भन्नुभएको छ। आहा भन्नुभएको छ। बहुत राम्रो खुब राम्रो भन्नुभएको छ। महेन्द्र दाजुले पनि बहुत खुब भन्नुभएको छ। सावित्राले राम्रो भन्नुभएको छ। मिठो गजल रोमा अझै प्रगति हुँदै जाओस् भन्नुभएको छ। आहा भन्नुभएको छ। आँखामा बसेर हेर बहुत भन्नुभएको छ। धेरैजनाले धेरै मिठो मिठो रचना कमेन्ट गर्नुभएको छ। रचनाको लागि पक्कै पनि एकदमै मिठो रचना सुनाएर गइसक्नु भएको छ। पुनः पनि हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु रोमा दिदीलाई यो मिठो मायाको लागि भने म फेरि पनि कलमा लिन गइरहेको छु। मिठो सुनाउनु भयो म्याडम भन्नुभएको छ। हार्दिक नमन सम्पूर्ण साहित्यिक स्रष्टाहरूमा भन्नुभएको छ। सँगसँगै अबको बसाइमा म चन्द्र बोहरा दाजुलाई कलमा जोड्न गइरहेकी छु। समय परिस्थिति र प्रविधिले साथ दिएसम्म यहाँहरू तमाम साहित्यिक मनहरूलाई जोड्नेछु म कलमा। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार छ, नमन छ, आभार छ बहिनी। यो समय त ड्युटीमै छ, यसो यताउति हेरेर मात्रै हो पर्ने होइन। अब एउटा आज गुरु पूर्णिमा हो, आज भोलि हो भनेर माघ पूर्णिमा, आज लागिसकेको छ पूर्णिमा। यही भनौँ भनेर एउटा लेखेको थियो र कस्तो हुन्छ, आउँछ कि आउँदैन, पूर्णिमा पनि आउँदैन। म यो भन्छु, मेरो घर जन्म ड्युटी भएर कैलालीमा घर छ, अहिले भारतमा ड्युटीमा छु। गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। गुरुको चरणमा गर्छु गुरु वन्दना चराचर, माता पिता जन्मदाता प्रथम गुरु परमेश्वर, गुरु हुनै बडा गुरु शिव शङ्कर, गुरु सबका तीनों देव जगत गुरु जगदीश्वर, पितामह गुरु सबका परमेश्वर, माता पिता जन्मदाता प्रथम गुरु परमेश्वर, बडो बृहस्पति गुरुदेव शुक्र गुरु निशाचर, गुरु माने मान्य जना सबका गुरु घरै घर, सूर्य चन्द्र मङ्गल बुध गुरु ग्रह शनीश्वर, माता पिता जन्मदाता प्रथम गुरु परमेश्वर, गुरु बुद्ध जसले ज्ञान संसारमा छ, गुरु व्यास शास्त्र वेद पुराण रचिदिए, गुरु राम पुरुषोत्तम पुरुषार्थ थिए रामेश्वर, माता पिता जन्मदाता प्रथम गुरु परमेश्वर, गुरु कृष्ण मुरलीधर रासलीला रचित गीता ज्ञान दिए अर्जुनका शिष्य थिए, गुरु ब्रह्मा गुरु हाम्रा गोरखनाथ पशुपति देवेश्वर, माता पिता जन्मदाता प्रथम गुरु परमेश्वर, द्रोणाचार्य बडा गुरु शस्त्र विद्या सिकाउने, जातपात भेदभाव शेष ईर्ष्या गराउने, दक्षिणा लिए औँठा काटी कुटिल गुरु माता पिता प्रथम गुरु परमेश्वर, गुरु सबका शिक्षक सब, गुरु सबका शिक्षक सबै क ख ग घ सिकाउने, उच्च शिक्षा पढाएर योग्य पात्र बनाउने, शिक्षकले सिकाएर बन्छन् सबै विद्याधर। माता पिता जन्मदाता प्रथम गुरु परमेश्वर। गुरु जन्म सम्पूर्णमा प्रमाण छ नमन गरे, बिना ज्ञान बिना कसले यहाँ सक्नेछ रे। गुरुको गुरु ठुलो ज्ञान विद्या छर्ने, गुरुको महिमा ठुलो ज्ञान विद्या छर्ने गर। माता पिता जन्मदाता प्रथम गुरु परमेश्वर, माता पिता जन्मदाता प्रथम गुरु परमेश्वर, प्रथम गुरु परमेश्वर। धन्यवाद बहिनी, जोडिनु भयो।
हृदयदेखि नै आभार दाजु, यो मिठो समयको लागि। परदेशी भूमिमा रहेर पनि नेपाली साहित्यलाई यति धेरै माया गर्नुहुन्छ र आफ्नो महत्त्वपूर्ण समय दिनुहुन्छ। यहाँको फेरि फेरिको बसाइमा पनि यस्तै मिठो रचना र यस्तै मिठो समयको लागि अपेक्षा गर्दै आजको बसाइबाट छुट्टिन्छौँ। नमस्कार।
धन्यवाद, धन्यवाद।
हृदयदेखि नै आवाजलाई मिठो वर्णन गरेर गइसक्नु भएको छ। गुरुको वर्णन गरेर भने फेरि फेरिको बसाइमा पनि उहाँ उपस्थित हुनुहुन्छ भन्ने आशाका साथ अबको बसाइमा भने म पुनः कलमा जोड्न गइरहेकी छु। सँगसँगै कमेन्टलाई पनि लिनेछु। साहित्यिक नमन सबैलाई भन्नुभएको छ। एक घन्टाको बसाइमा स्वागत छ यहाँलाई।
नमस्कार नानी, नमस्कार। आराम हुनुहुन्छ?
एकदमै। हजुरलाई कस्तो छ?
ठिक छ नानी, जोड्नुभयो, खुसी लाग्यो। सम्पूर्ण स्पन्दन कार्यक्रम हेरेर बसिरहनुभएका आदरणीय साहित्यिक मनहरू हार्दिक हार्दिक नमस्कार।
पक्कै पनि।
हामी गुरु पूर्णिमाको पूर्व सन्ध्यामा छौँ। सम्पूर्ण गुरुजनहरूलाई हार्दिक हार्दिक नमस्कार। मैले एउटा गुरु वन्दना लेखेको छु। यो चाहिँ मेरै बुवालाई समर्पण गरेँ। मेरो बुवा आफै गुरु हुनुहुन्छ, उहाँलाई समर्पण गरेर लेखेको छु कविता। वाचन गरेँ है त नानी।
हुन्छ दाजु, हस्।
गुरु वन्दना गरे सम्झे गुरु चरण तलमा शिर थपने, नछाडी त्यो मार्ग विविध तरले पालन गरे। चलेकै हो फेरि जुग जुग सँगै साथ उनकै, थियो सोझो पन्थ सरल सहजै खास दुर्गो। सबै बाटो गाह्रो खुसी सँगसँगै काट्न अझै, थियो काखै प्यारो अतीत रसिलो साथ उनकै। सधैँ भाग्य मानी कति कति मनैले खुस थिए, सिकायौ टेकायौ टुकु टुकु गरी हिँड्न म सके। म कहाँ छु माटो हो भन न सजिलै बन्छ र घडा, सधैँ त्यही बाटो नियमित थियो साथ तगडा। मिल्यो त्यो आशिषै अमृतमय मिठो रस सधैँ, म जहाँ छु यसमा हर तबरले then उन गए। अहो लामो यात्रा जीवन बिचमा आँच छ कतै, सधैँ शास्ति धेरै सकल भवमा आज त सधैँ। छ त्यही गोरेटो सुरली म बाटो खुरुखुरु, कता लागे साँच्चै शिथिल त बने आज म बरु। थियो प्यारो आहा मधुरपनको साथ त गयो, म भित्ताको मूर्ति सरह त बने शून्य भवयो। बिरायौ क्यारे त्यो सहज पथ त्यो, सरी है, बिरायौ बिरायौ क्यारे लौ सहज पथ त्यो हेर पर गए। म साह्रै श्रद्धाले नमन गर्दै पर्छु चरणै, म साह्रै श्रद्धाले नमन गर्दै पर्छु चरणै। त्यस्तो भने नानी मैले लौ नमस्कार गरेँ सम्पूर्ण साहित्यिक मनहरूलाई।
हृदयदेखि नै आभार यो मिठो रचनाको लागि, यो मिठो समयको लागि। छन्दमा आफ्नो गुरुको वर्णन गर्नुभएको छ यहाँले। हुन्छ दाजु, फेरि फेरिको बसाइमा पनि यस्तै मिठो शब्दहरू शब्दवाणी सुन्नका लागि हामी पर्खिरहनेछौँ। फेरिको बसाइमा फेरि भेट्नेछौँ भन्दै आजको बसाइबाट छुटिन्छौँ। हस्त नमस्कार।
हस् हस् हस्, शुभरात्रि।
हृदयदेखि नै आभार, उहाँ आफ्नो मिठो रचना आएर गइसक्नु भएको छ। आजको बसाइबाट भने म कमेन्ट सँगसँगै रचना वाचनहरू यहाँहरूको कल मार्फत पनि लाग्नेछु। हेलो दिदी भन्नुभएको छ सीता अधिकारी सितुले, आभार व्यक्त गर्दछु। नमन भन्नुभएको छ चन्द्र बोहरा दाजुले, हार्दिक नमन सबैलाई भन्नुभएको छ। लेखनाथ खनालज्यूले भने मैले यता अटल उपेन्द्र सरलाई पनि देखेको छु। नमन सम्पूर्णमा म पनि पुगेँ है भन्नुभएको छ। पक्कै पनि नमन, स्वागत छ यहाँलाई पनि। पुनः पनि यति बेरसम्म मलाई जसले सुनेर हेरेर साथ दिइरहनु भएको छ तपाईँ तमाम साहित्यिक मनहरूलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। साथसाथै पुनः पनि स्वागत गर्न चाहन्छु। यति बेर म गद्य कविता रहेको छ, कविता वाचन गर्नेछु र सँगसँगै यहाँहरूलाई कलमा जोड्नेछु। कविता नै हो भनेको कविता कि कथा हो, कविता जस्तो लागिरहेछ। दिनेश मान्डु सरले कविता पठाउनु भएको छ। धेरै पछि उहाँलाई देखेको छु लाइभ कार्यक्रममा। पुनः पनि यहाँलाई स्वागत साथसाथै नमन व्यक्त गर्दै म रचनातर्फ लाग्दछु। जेल कैदी र जेलर दिनेश मण्डु भन्नुभएको छ। एक बदमास कैदीहरू र साधु जेलर, दिक्क लाग्दैन साप यिनीहरूको हरकतले। परेको पानी र लागेको बानी आत्मसात गर्नु नै उत्तम। म जेलरको वरिपरि रहँदा देख्न सक्थे कैदीहरूले उधुम मचाएको, कोही लड्दै गरे कोही कुटाकुटु। ऊ हेर्दा हेर्दै एउटा अर्कोको खाना खोस्यो। सोचे यी कैदीहरू वास्तवमै यस्तै प्रकृतिका हुन् र समयले यस्तो बनायो। हृदयदेखि नै आभार उहाँलाई यो छोटो मिठो शब्दका लागि, रचनाको लागि। नमन सम्पूर्णमा भन्नुभएको छ। अटल उपेन्द्र दाजुले महेन्द्र दाजुलाई मेन्सन गर्दै हुनुहुन्छ। ठिकै छ, यो बसाइमा म पुनः पनि कलतर्फ लाग्दछु। उमेश भुजेल हुनुहुन्छ, म उहाँलाई कलमा जोड्न गइरहेकी छु। पुनः पनि अनुरोध गर्दछु यहाँले आफ्नो रचना आफै आएर कलमा जोइन भएर पनि वाचन गर्न सक्नुहुनेछ। सँगसँगै कमेन्ट बक्समा राख्नुभयो भने यहाँको रचना पनि म वाचन गर्ने जमाउनेछु। नमन, स्वागत छ यहाँलाई।
नमस्कार नमस्कार। म अहिले अलि बाहिर बसेको छु है, अँधेरोमा बस्नु पर्ने बाध्यताले म देखिन सकेन, त्यसको लागि क्षमा हुन्छ।
होइन, ठिक छ, आराम हुनुहुन्छ?
मैले एउटा गजल जस्तो गजल लिएर आएको छु, त्यो वाचन गर्ने अनुमति मागेँ है। हस्।
पक्कै पनि।
मेरो नाम बालकृष्ण खनाल, विके विरही, टिकापुर कैलाली भन्दै। हुँदैन कोही ज्ञानी चन्दन घसेर, हुँदैन कोही ज्ञानी चन्दन घसेर, छोइन्छ भन्छ पानी चन्दन घसेर, छोइन्छ भन्छ पानी चन्दन घसेर, हुँदैन कोही ज्ञानी चन्दन घसेर। आँखा पापी लोभी मन मुख मिठ्याउँदै, आँखा पापी लोभी मन मुख मिठ्याएर, खेर फाल्यो जवानी चन्दन घसेर, खेर फाल्यो जवानी चन्दन घसेर, छोइन्छ भन्छ पानी चन्दन घसेर, गृहस्थी गरे सृष्टि चल्छ भन्ने नबुझेर, गृहस्थी गरे सृष्टि चल्छ भन्ने नबुझेर, भयो जोगी नजानी चन्दन घसेर, भयो जोगी नजानी चन्दन घसेर, खेर फाल्यो जवानी चन्दन घसेर। मामाको धन फुपूको सराद गरेर, मामाको धन बे फुपूको सराद गरेर, भएछ ठुलो दानी चन्दन घसेर, भएछ ठुलो दानी चन्दन घसेर।
भयो जोगी नजानी चन्दन घसेर। काम गर्नको दुःखले घरै छोडी हिँडेछ। अन्तिम शेर। काम गर्नको दुःखले घरै छोडी हिँडेछ, घरै छोडी हिँडेछ, आफ्नै गरेछ हानि चन्दन घसेर, आफ्नै गरेछ हानि चन्दन घसेर, भएछ ठुलो दानी चन्दन घसेर, भयो जोगी नजानी चन्दन घसेर, खेर फाल्यो जवानी चन्दन घसेर, छोइन्छ भन्छ पानी चन्दन घसेर, हुँदैन कोही ज्ञानी चन्दन घसेर, हुँदैन कोही ज्ञानी चन्दन घसेर, छोइन्छ भन्छ पानी चन्दन घसेर। धन्यवाद।
हृदयदेखि नै आभार यो मिठो रचनाको लागि। यो आफ्नो महत्त्वपूर्ण समय निकालेर आउनुभएको छ कार्यक्रम स्पन्दनलाई माया गरेर। यो माया, यो बसाई सदैव यहाँबाट यो अपेक्षा गर्दै आजको बसाइबाट छुट्टिन्छौँ। नमस्कार।
नमस्कार।
हृदयदेखि नै आभार, उहाँलाई आफ्नो मिठो रचना सुनाएर गइसक्नु भएको छ। आहा भन्नुभएको छ कोपिला शर्मा दिदीले, हृदयदेखि नै आभार। वा भन्नुभएको छ लोचन फुलको थुङ्गा दाजुले, नमन सम्पूर्ण साहित्यिक मनहरूमा भन्नुभएको छ सिपी आचार्यज्यूले भने आहा गुरुको सम्झना भन्नुभएको छ आइपी सापकोटाज्यूले। हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु यहाँ तमाम साहित्यिक मनहरूलाई यो मिठो मायाको लागि। यो एक घन्टाको बसाइमा म यहाँहरू तमामलाई समेट्ने जमर्को गरिरहेकी छु, गरिरहनेछु। यहाँहरूको रचनाहरूलाई कार्यक्रम स्पन्दनलाई माया गरेर पाल्नुहुने तपाईँ तमाम साहित्यिक मनहरूलाई पुनः हृदयदेखि नै आभार व्यक्त गर्न लाग्दछु। आभार व्यक्त गर्दै म पुनः पनि कलतर्फ नै लाग्दछु। नमन भन्नुभएको छ कल रूपेश सन्जान आइपुग्नु भएको छ। नमन भन्नुभएको छ पवित्र सरी पार्वती श्रेष्ठ हुनुहुन्छ, नमन भन्नुभएको छ। मनी आएँ भन्दै रूपेश दाजु आइपुग्नु भएको छ। पक्कै पनि दाजु स्वागत छ यहाँलाई पनि। कल इन्गेज देखाइरहेको छ, रमाइलो भइरहेको छ भन्नुभएको छ। पक्कै पनि यहाँहरूको माया आशीर्वाद साथ सहयोगले रमाइलो भइरहेको छ। आजसम्मका बसाइहरू रमाइलो हुँदै आए भने बसाइ झन् रमाइलो आशा छ। स्वागत छ यहाँलाई।
नमस्कार। आराम हुनुहुन्छ? आराम हुनुहुन्छ?
एकदमै। हजुरलाई कस्तो छ?
एकदम ठिक छ।
तपाईँको आवाज अलि सानो आएको छ, थोरै आवाज बढाउनुहोस् न है।
मेरो आवाज त ठिक छ। सब ठिक छ मेरो आवाज चाहिँ। अब
होइन, ठिक छ, ठिकै छ।
मैले
आज के लिएर उपस्थित हुनुभएको छ?
अब गजलै भनौँ क्यारे, एकदमै घाँटीले साथ दिएको छैन।
हुन्छ,
सम्पूर्ण सम्पूर्ण साहित्यिक मनहरूमा एकमुष्ट हार्दिक हार्दिक नमन व्यक्त गर्दछु। सबै सबैमा मिठो सम्झना। मेरो अझै पनि घाँटीले एकदमै साथ दिएको छैन। म आज ट्राई पनि भएको छ, बिरामी भएपछि पहिलोचोटि वाचन गर्न खोज्दैछु। त्यसैमा एकदमै बिल्कुलै अलिकति फरक स्वादको गजल नै छ गजल त। सबैले गुरु पूर्णिमाको महिमा गाएर जानुभयो। मैले पनि यसो ज्योतिष बाको अलिकति कोट्याउन खोजेँ, के कस्तो हुन्छ सुनेर प्रतिक्रिया दिनु होला।
पक्कै पनि
म पहिला जस्तो वाचन गर्न एकदमै बिल्कुलै सक्दैन, जे जस्तो हुन्छ म अगाडि बढेँ।
हुन्छ।
हे ज्योतिष बा यहाँ के के हेरिन्छ, हे ज्योतिष बा यहाँ के के हेरिन्छ के भनिदिनु न, हे ज्योतिष बा यहाँ के के हेरिन्छ के भनिदिनु न। हजुरकै भाग्य रेखा कहिले फेरिन्छ के भनिदिनु न, हजुरकै भाग्य रेखा कहिले फेरिन्छ के भनिदिनु न। लिनुहुन्छ हजुरले, हो लिनुहुन्छ हजुरले, तर हात थापेर जान्छन् दिनेहरू। लिनुहुन्छ हजुरले, तर हात थापेर जान्छन् दिनेहरू। लिनुहुन्छ हजुरले, तर हात थापेर जान्छन् दिनेहरू। मेटी भाग्य रेखा नयाँ नयाँ कोरिन्छ के भनिदिनु न।
हजुरकै भाग्य रेखा कहिले फेरिन्छ के भनिदिनु न। मलाई संसार जित्नु छ, हो मलाई संसार जित्नु थियो, मलाई संसार जित्नु थियो, आफैसँग हारेकी छु। हो मलाई संसार जित्नु थियो, म आफैसँग हारेकी छु। मेरो खुट्टा तान्नेको घाँटी कहिले सेरिन्छ के भनिदिनु न। मेटी भाग्य रेखा नयाँ नयाँ केरिन्छ के भनिदिनु न। के ज्योतिष बा यहाँ के के हेरिन्छ के भनिदिनु न। हजुरकै भाग्य रेखा कहिले फेरिन्छ के भनिदिनु न। मैले 4 शेरको मात्रै छ, अन्तिम शेरमा छु। 7.5मा छ कोही अडैया शनिले घेर्यो त भन्छौ। 7.5मा छ कोही अडैया शनिले घेर्यो त भन्छौ। हो 7.5मा छ कोही अडैया शनिले घेर्यो त भन्छौ। जीवन हजुरको पनि कतै अँधेरिन्छ के भनिदिनु न। मेरो खुट्टा तान्नेको घाँटी कहिले सेरिन्छ के भनिदिनु न। लिनुहुन्छ हजुरले तर हात थापेर जान्छन् दिनेहरू। लिनुहुन्छ हजुरले तर हात थापेर जान्छन् लिनेहरू। मेरै भाग्यरेखा मेटी भाग्यरेखा नयाँ नयाँ केरिन्छ के भनिदिनु न। हे ज्योतिष बा यहाँ के के हेरिन्छ के भनिदिनु न। हजुरकै भाग्यरेखा कहिले फेरिन्छ के भनिदिनु न। मैले सकाएकी छु एकदमै।
हृदयदेखि नै आभार मिठो रचनाको लागि पवन कार्की दाजुले यहाँलाई अनुरोध गरिरहनु भएको छ, मेरो कविता वाचन गरिदिनुहोस् न भनेर।
एकदमै मेरो यो यति धेरै समस्या छ घाँटीमा, म यो बोल्न पनि नमिल्ने हो। मैले आज एकदमै ट्राई गरेको। पवन सर मैले एकदमै माफी मागेँ, मलाई डक्टरले बोल्न अलाउड गरेको छैन। 15 दिन फुल रेस्ट भनेको मेरो लगभग आज 10 दिन भयो औषधि चलिरहेछ। म यो पनि एकदम गाह्रो गरी गरी धेरै दिन भयो भनेर म के त गर्नुभएको रहेछ, ट्राई गरौँ त।
ट्राई गर्नुहोस्, थोरै सक्नुहुन्छ भने होइन।
म एकदमै वाचन मात्रै यो लय दिन सक्दिनँ, म सकेन भने बिचैमा छोड्नेछु, माफ गर्नु होला। म एकदमै समस्यामै भएर बिरामी भएकै कारणले हो, उपस्थित नभएको पनि नजनाएको पनि कारणै त्यही हो। इच्छा आज भएर यो पवनले लेख्दैछ है छन्दमा, औँसीको समयमै परेछ कि अहो देखिन्न यो चन्द्रमा। औँसी आज रहेछ किन्तु मसितै छौ बाचिका पूर्णिमा, तिम्रो रूप छ चन्द्र झैँ चहकिलो बोल्छौ मिठो छन्दमा। तिम्रो रूप छ चन्द्र झैँ चहकिलो बोल्छौ मिठो छन्दमा। सादा शील स्वभाव सभ्य दिलकी देवी भनौ यहाँ परी, सेता दन्त हिमाल झैँ चहकिला बिर्सु मलौ गरी। गर्छौ वाचन मन्त्र मुग्ध धरितले खस्ता मिठा ती स्वर, सुन्दा मोहित भई गए सहजमै भयौ कहाँ हो घर भन्देऊ कहाँ हो घर। प्यारा शब्दसितै अपार लयमा बग्छौ सुधा सुन्दरी, तिम्रा ती लय ताल सुन्दर अझै हे स्वर्गकी इन्दरी। आभा रूप धरेर यो पवनले छोएर जाने मन, लेखे यो कविता र वाचन गर्यौ आनन्द भयो मन। लेखे यो कविता र वाचन गर्यौ आनन्द भयो मन। भन्दा गीत खुबै अनेक रीतका ताली भने आउँथे, वा वा हे पवनी भनेर सबले सङ्गीत जबको क्या मोहनै बस्नको, साँच्चै वाचनमा पर्दा दिलै लोभियो।
मेरो प्रेम भरेर शब्द लयमा गायौ तिमी सुन्दरी, आहा क्या सुरिलो छ कण्ठ लहरी, आवाज की है परी। छक्कै पर्छु म त सुनेर स्वर यो जादु टुना लगाउने, चाँडै भएन भनेर आतुर छु है कहिले तिमी आउने। चाँडै भेट्न भनेर आतुर छु है कहिले तिमी आउने। एकदमै माफी चाहन्छु, मैले अनुरोधलाई नकार्न नसकेको, मलाई एकदमै गाह्रो छ। त्यसैमाथि त्यति मिठो स्वर पनि छैन।
हृदयदेखि नै आभार। यो नसक्दा नसक्दै पनि स्वास्थ्यमै समस्या आउँदा पनि साहित्य नेपाली साहित्यलाई यति धेरै माया गरेर यहाँसम्म आएर वाचन गर्नुभयो, यहाँलाई हृदयदेखि नै नमन गर्न चाहन्छु र स्वास्थ्य लाभको कामना व्यक्त गर्दै फेरि फेरिको बसाइमा यहाँको स्वास्थ्यको सुधारको समाचार सँगसँगै यहाँको मिठो आवाजसँगै पुनः भेट्ने बाचा गर्दै आजको बसाइबाट छुट्टिन्छौँ। नमस्कार।
एकदम हार्दिक आभार जोड दिनुभयो, मलाई एकदम माफी गर्नुहोला। मैले यो जसरी गरेँ पवन सर, सीताजीले अघि कति मिठो वाचन, उसै पनि उहाँको स्वर त जादु नै छ, मेरो त स्वर पनि थिएन, त्यसैमाथि एकदमै नसकेर यहाँ म गाली खाइ खाइ गरिरहेको छु। एकदमै हार्दिक आभार व्यक्त गर्दै छुट्टिन चाहन्छु। हस्, धन्यवाद।
हुन्छ दिदी, हस्। हृदयदेखि आभार यो मिठो रचनाको लागि। यहाँले यति मिठो रचना सँगसँगै पवन दाजुको मिठो कवितालाई मिठो लय दिएर गइसक्नु भएको छ। स्वास्थ्यमा समस्या आउँदा आउँदै पनि नेपाली साहित्यलाई धेरै माया गरिदिनुहुन्छ कि आफ्नो स्वास्थ्यलाई थाँती राखेर सुरुमा रचना वाचन गरिदिनु भयो। यो मिठो मायाको लागि पुनः पनि आभार व्यक्त गर्दै म यति बेला लोचन फुलको थुङ्गा दाजुलाई कलमा जोड्न गइरहेकी छु। समय परिस्थिति र हामीलाई नेटवर्कले प्रविधिले साथ दिएसम्म यहाँहरू तमाम साहित्यिक मनहरूलाई जोड्नेछु, म यहाँसम्म ल्याउने जमर्को गर्नेछु भन्दै म कलमा जोड्न गइरहेको छु। पवन दाजु सरी, लोचन दाजुलाई मैले कलमा जोड्न सकिनँ, किन कलमा जोड्न देखाइरहेको छैन। यति बेला भने म कलमा जोड्न गइरहेको छु, तर नेटवर्कले साथ दिएको छैन। कार्यक्रम स्पन्दनका कुशल प्रस्तुता प्यारी बुनु लगायत सम्पूर्ण साहित्यिक मनमुटुहरूमा हार्दिक नमन भन्नुभएको छ। केशर दाजु कार्यक्रमको अन्तिम अन्तिममा आइपुगिसक्नु भएको छ, उहाँलाई पनि नमन व्यक्त गर्दै स्वागत गर्न चाहन्छु। मिठो भन्नुभएको छ, बिरामी भएर पनि साहित्यिक प्रति साधना एवं मेरो शब्दमा प्राण भरिदिनु भएकोमा हार्दिक कृतज्ञता छु। कोपिला मिसप्रति हार्दिक नमन, सधैँ शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु भन्नुभएको छ पवन कार्की दाजुले। पक्कै पनि यो मिठो मायाको लागि उहाँलाई पुनः पनि हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। यति बेर नमन सम्पूर्ण साहित्यिक मन्यान अभिवादन माया भन्दै राजेन्द्र विशाल सर आइपुग्नु भएको छ भने राम कलमा कति धेरैजना वेटिङमा हुनुहुन्छ, मैले कलमा सबैजनालाई लिन सकिरहेकी छैन, कोसिस गरिरहेकी छु लिन्छु भनेर समय परिस्थितिले भनिगएँ, नेटवर्कले प्रविधिले साथ दिएसम्म यहाँहरूलाई यहाँसम्म ल्याउनेछु। जसले हेरेर सुनेर साथ दिइरहनु भएको छ यो बसाइ यति बेलासम्म उहाँ तमाम साहित्यिक मनहरूलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। सँगसँगै म कलमा पनि जोडिरहेकी छु, कमेन्टलाई पनि समेट्ने जमर्को गरिरहेकी छु। कमेन्टमा गजल पनि आइपुगेको छ। यति बेला आज ढिलो भयो, बिजीका कारणले क्षमा चाहन्छु समस्तमा भन्नुभएको छ। पक्कै पनि दाजु नमन छ यहाँलाई।
धन्यवाद बहिनी। सर्वप्रथम त कोपिला मिसको शीघ्र स्वास्थ्य लाभको एकदम कामना गरेँ। नसक्दा नसक्दै पनि उहाँले मेरो शब्दमा प्राण भरिदिनु भएकोमा उहाँलाई हृदय अनि मनैदेखि नमन गर्दै म कति पनि ढिला नै अलिकति हतारमा पनि छु। नमस्कार, म पवन कार्की धनकुटेली हाल यो आवाज प्रवासबाट दिइरहेको छु। म एउटा कविता श्रवण गराउँछु। कविताको शीर्षक छ बिन्ती म राखौँ कहाँ। अब बिन्ती स्पन्दन राख्छु है म।
पक्कै पनि दाजु।
हस्, बिन्ती म राखौँ कहाँ, जो आयो उसले लगेर त गयो, भुसा बिना भेषको रित्तो हुन्छ रे अदृश्य सपना बाँकी छ के देशको। सच्चा साथ निभाउने जतन भो साथी रहेन यहाँ, हारेको रण झैँ।
सायद दाजु बिचमा तपाईँको आवाज पुरै कटेको छ।
सुन्नुभएको छ मलाई? फेरि सुन्नुभयो?
अहिले चाहिँ आइरहेछ दाजु, फेरि
जो खेल्दैछ गिरेर भित्री तहमा देखिन्छ चर्चा अति, जो खेल्छ बुझेर दम्ब मनले हेर्दा कठै दुर्गति। केही अर्थ बिना हुँदैन गतिलो सम्मान भर्ने उहाँ, हारेको रण झैँ भयो दिन दिनै बिन्ती म राखौँ कहाँ। देख्दा डम्म छ हेर आज उसको भित्री छ खोक्रोपना, जसको छैन कुनै बसाई पगरी बाढी छ बाक्लो घना। सारा रात बिहान हुन्छ धमिलो हेर्दै हेर्ने छु मैले जहाँ, सारा रात बिहान हुन्छ धमिलो हेर्ने छु मैले जहाँ, हारेको रण झैँ भयो दिन दिनै बिन्ती म राखौँ कहाँ। भो भो लाग्छ हुँदै हुँदैन अबलौ जाग्छौँ त हामी सबै, छोड्यो लाग्न भने पछाडि फर्की हेप्दै नहेपेस कबै। साँच्चै शत्रु पछाडि पार्न सहजै भेला हुनेछ त्यहाँ, हारेको रण झैँ भयो दिन दिनै बिन्ती म राखौँ कहाँ। हारेको रण झैँ भयो दिन दिनै बिन्ती म राखौँ कहाँ। अन्तिम श्लोक। मान्छे हो तर भिन्न हुन्छ मनको मिल्दैन अर्कोसित, भिन्नै आकृति भिन्न आदत हो।
दाजु यहाँको आवाज पुरै नै कटेर आइरहेको छ। अन्तिम श्लोक यहाँले पुनः पनि सम्भवतः उहाँको नेटले साथ दिएको छैन, उहाँको आवाज पुनः कटिसकेको छ। क्षमा चाहन्छु, यो प्रविधिसँग केही पनि लाग्दैन। मिठो माया गरेर आउनुभएको उहाँको साँच्चीकै मिठो आवाज थियो, मिठोमा छन्द कविता सुनाउँदै हुनुहुन्थ्यो। उहाँको अन्तिम श्लोक हामीले सुन्न नपाउँदै उहाँ हामीबाट छुटिसक्नु भएको छ। हृदयदेखि नै आभार व्यक्त गर्दछु पवन दाजुलाई यो मिठो मायाको लागि। परदेशी भूमिमा रहे पनि सदा झैँ कार्यक्रम स्पन्दनलाई माया गरेर आइपुग्नु भएको थियो भने फेरि फेरिको बसाइमा पनि उहाँको यस्तै मिठो माया र साथको लागि अपेक्षा गर्दै म भने फेरि पनि कलमा जोड्न चाहन्छु। आजको बसाइमा हामी अन्तिम अन्तिमतिर आइसकेका छौँ। यति बेर कोपिला शर्मा दिदी हुनुहुन्छ, किन कलमा धेरै हुनुहुन्छ तर कसैको पनि कल लागेको छैन। कल रिसिभ गर्न खोजेपछि अन्तिममा कल कटिरहेको छ। रुपेश दाजु हुनुहुन्थ्यो, उहाँको कल पनि कटिसकेको छ। साथसाथै रमा दिदी, धेरैजनाको कल कटिसकेको छ। म जमर्को गरिरहेकी छु, जमर्को गरिरहनेछु यहाँहरूलाई कलमा जोडेर यहाँसम्म ल्याउनका लागि। कार्यक्रमको अन्तिम अन्तिम बसाइमा छु। नेटवर्कले काम गरेन बहिनी भन्नुभएको छ। दाजु नेटवर्कले काम गरेन, नेटवर्क सँगसँगै हाम्रो केही पनि लागेन। ठिकै छ, अन्तिम पङ्क्तिमा थियौँ हामी। फेरिको बसाइमा यहाँको पूर्ण कविता सुन्नेछौँ। लोचन दाजुले कलमै भन्नुभएको छ। हुन्छ दाजु, म कोसिस गर्छु, किन कल अहिले आएर कल लागिरहेको छैन। स्पन्दनको आइडीबाट त झन् कल लाग्दै लागेको छैन दाजु। म क्षमा चाहन्छु, यहाँहरूलाई समेट्छु भन्दा भन्दै आजको बसाइमा पनि यहाँहरू तमाम साहित्यिक मनहरूलाई समेट्न सकिनँ। स्पन्दनलाई माया गरेर यहाँसम्म आउन साथ दिनुहुने तपाईँ तमाम साहित्यिक मनहरूलाई पुनः पनि हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। सदा चाहिँ म पनि आज पनि उही कुरा दोहोऱ्याउँछु। कार्यक्रम यहाँहरूलाई के कस्तो लाग्छ सुनेर नमन, यहाँलाई स्वागत छ।
हजुर, मेरो पनि हार्दिक हार्दिक नमन छ हजुरलाई। अचानकै भयो।
आराम हुनुहुन्छ दिदी?
आरामै छु हजुरहरू।
एकदमै।
सम्पूर्णमा हार्दिक हार्दिक नमन र गुरु पूर्णिमाको हार्दिक लाखौँ लाख शुभकामना भन्न चाहन्छु सम्पूर्णमा। मैले कविता नै लिएर उपस्थित भएको छु। मेरो कविताको शीर्षक छ नेपाल रोइरहेछ भन्ने। फर्केर हेर्दा नेपाल, शान्ता भट्टराई, उलाबारी 4, आइतबारे मोरङबाट। फर्केर हेर्दा नेपाल स्वर्ग झैँ लाग्दछ, सम्झेर ल्याउँदा 58 साल विरह जाग्दछ। उठेर हेर साथी हो बादलले हिमाल छोएछ, बिउजेर सुन न साथी हो नेपाल रोइरहेछ। उठेर हेर न साथी हो बादलले हिमाल छोएछ, बिउजेर सुन न साथी हो नेपाल रोइरहेछ। चोपारी वनमा हेर न साथी सल्लेरी सुसायो, बन्दुकको गोली पड्केर हो कि न्याउली करायो, बन्दुकको गोली पड्केर हो कि न्याउली करायो। फर्केर हेर्दा नेपाल स्वर्ग झैँ लाग्दछ, सम्झेर ल्याउँदा 58 साल विरह जाग्दछ। रोक न रोक ए दाजुभाइ बारुद बन्दुकको त्यो गोली, रोक न रोक ए दाजुभाइ बारुद बन्दुकको त्यो गोली, नछुटाइदेऊ न चेलीको सिन्दुर रातो त्यो चोली, नछुटाइदेऊ न चेलीको सिन्दुर रातो त्यो चोली। गाइने दाइले सारङ्गी रेटे रुन्चे स्वरको धुनले, गाइने दाइले सारङ्गी रेटे रुन्चे स्वरको धुनले, खोला र नदी रङ्गियो जनताकै खुनले, खोला र नदी रङ्गियो जनताकै खुनले। फर्केर हेर्दा नेपाल स्वर्ग झैँ लाग्दछ, सम्झेर ल्याउँदा 58 साल विरह जाग्दछ। जोगीले नै फेरि लाउँथे 12 बजे रातिमा, अब त गोली पो लाग्ने हो कि आफ्नै छातीमा, अब त गोली पो लाग्ने हो कि आफ्नै छातीमा। फर्केर हेर्दा नेपाल स्वर्ग झैँ लाग्दछ, सम्झेर ल्याउँदा 58 साल विरह जाग्दछ, सम्झेर ल्याउँदा 58 साल विरह जाग्दछ। हस् त, धन्यवाद। जय साहित्य, जय स्पन्दन।
यो मिठो रचनाको लागि यहाँको यस्तै यस्तै मिठो रचना फेरि फेरिको बसाइमा पनि सुन्नेछौँ भन्दै आजको बसाइबाट छुट्टिन्छौँ दिदी।
हस् त, सम्पूर्णमा मेरो हार्दिक हार्दिक नमन छ।
हुन्छ
शुभरात्रि पल भन्न चाहन्छु। अचानकै भयो।
हुन्छ हुन्छ। दिदीदेखि नै आभार, मिठो रचना सुनिसक्नु भएको छ। आजको बसाइमा मनोज मधुर सर भन्नुभएको छ क्या दामी। मैले हजुरलाई लगभग 5 पटक जति कल गरेँ, यहाँलाई जोड्न सकिनँ। यहाँको हो कि या मेरो नेटवर्कमा समस्या होला पक्कै पनि, त्यसलाई जोड्न कोसिस गर्दा जोडिनु भयो। नमस्कार,
हजुर, नमन, हार्दिक स्वागत छ स्पन्दन परिवारलाई र सन्ताधिकारीप्रति पनि आभारी भएँ।
आज के लिएर आउनुभएको छ?
के दिनु?
के दिनुहुन्छ? दिनुहोस् न गजल कविता रचनाका लागि भनेर आइपुगेकी छु। हजुर रचना सुनाउन आउनु भएको छ, जे दिनुहोस् म हामी सुनिदिन्छौँ
गजल नै सुनाऊ। मुक्तक छरौटी भन्ने पनि भएको हो कताकति। मुक्तकलाई अब आज थन्क्यौँ, तर गजललाई बालो दिउँ होइन।
पक्कै पनि।
त्यही भएर म ढिला नगरिकन गजलतर्फै लाग्छु।
हुन्छ।
झुपडीको पीडा झुपडीलाई थाहा हुन्छ, झुपडीको पीडा झुपडीलाई थाहा हुन्छ, ठुलो महलमा यस्तो अवसर कहाँ हुन्छ।
झुपडीको पीडा थाहा हुन्छ।
झुपडीको पीडा झुपडीलाई थाहा हुन्छ, झुपडीको पीडा झुपडीलाई थाहा हुन्छ, झुपडीको पीडा झुपडीलाई थाहा हुन्छ, ठुलो महलमा यस्तो अवसर कहाँ हुन्छ। कमिलाको ताती पनि त त्यहीँ त लाग्ने गर्छ महोदय, कमिलाको ताती पनि त
साथी पनि त्यही त लाग्ने गर्छ महोदय।
त्यहीँ त लाग्ने गर्छ महोदय, कमिलाको ताती पनि त त्यहीँ त लाग्ने गर्छ महोदय। गुलियो प्रशस्त खाना जहाँ हुन्छ, गुलियो प्रशस्त खाना जहाँ हुन्छ, उसलाई सधैँ पाउने आशा गरेछु बेकारमा, उसलाई सधैँ पाउने आशा गरेछु बेकारमा, उसलाई सधैँ पाउने आशा गरेछु बेकारमा।
त्यसो गर्नु हुँदैन।
सायद हर कोही प्रेमीको यही चाह हुन्छ, सायद हर कोही प्रेमीको यही चाह हुन्छ, झुपडीको पीडा झुपडीलाई थाहा हुन्छ। ठुलो महलमा बस्ने ठुलो महलमा यस्तो अवसर कहाँ हुन्छ। चित्त नदुखाउनुहोस्, चित्त नदुखाउनुहोस्, तपाईँ चित्त नदुखाउनुहोस्, तपाईँ चित्त नदुखाउनुहोस्, म कमजोर छु भनेर।
हस्। चित्त नदुखाउनुहोस् तपाईँ, म कमजोर छु भनेर।
तपाईँ चित्त नदुखाउनुहोस्, म कमजोर छु भनेर। झुपडीको पीडा झुपडीलाई थाहा हुन्छ, ठुलो महलमा यस्तो अवसर कहाँ हुन्छ। तपाईँ चित्त नदुखाउनुहोस्, म कमजोर छु भनेर। हेर्नुहोस् त, पूर्णिमाको जुनमा त डाहा हुन्छ,
पक्कै पनि।
हेर्नुहोस् त पूर्णिमाको जुनमा त डाहा हुन्छ, यहाँ झुपडीको पीडा झुपडीलाई थाहा हुन्छ, ठुलो महलमा यस्तो अवसर कहाँ हुन्छ। धन्यवाद, मैले गजल सकाएँ।
मिठो रचनाको लागि हृदयदेखि नै आभार। कार्यक्रमको अन्तिम अन्तिममा छौँ, समय पनि त्यति धेरै छैन, रात पनि छिप्पिँदै गइसकेको छ। फेरि फेरिको बसाइमा पनि यहाँको यस्तै मिठो गजल सुन्ने अवसर पाउँछौँ भन्दै आजको बसाइबाट छुट्टिन्छौँ।
ठिक छ, र आउँदा दिनहरूमा पनि यसै अवसर दिनुहुनेछ भन्ने आशा अपेक्षा छ।
नमस्कार। पक्कै पनि हजुरहरूलाई अवसर दिनका लागि भनेर हामी यहाँसम्म छौँ र हजुरहरूले माया गरिदिनुहुन्छ भनेर आशा छ। त्यो आशालाई मार्न हुने छैन
तपाईँहरूको माया र प्रेरणाले थोरै भए पनि खोटकिला काममा अलिकति साहस मिल्छ कि बुढो भाले लौरो टेके जस्तै लौरी जस्तै भइदिन्छ, अलिकति साहस दिन्छ उकालोमा ओह्रालोमा जस्तो महसुस हुन्छ होइन।
भन्दै
तपाईँको यो स्पन्दन लगायत सम्पूर्ण विभिन्न माध्यमबाट प्रसारण हुने साहित्य कार्यक्रमहरूले अलिकति खुट्किलो पार गर्न मौका दिनुहुन्छ र एउटा अवसर पनि हो। एउटा लेखिरहेका लेखकहरूलाई र सिकिरहेका हामी जस्ता नवसर्जकजीहरूलाई यो आफ्नो लेखनी प्रस्तुत गर्न पाउनु अवसर पनि हो र यो अवसरका लागि आभारी छु। हुन्छ, धेरै नबोलिकन आगे चाहन्छु। शुभरात्रि।
आभार यो मिठो तारिफको लागि, यो मिठो सुझावको लागि, यो मिठो मायाको लागि, यहाँको यो मिठो मिठो शब्द, यो मिठो तारिफ, यो मिठो माया फेरि फेरिको बसाइमा पनि पाउने आशा गर्दै आजको बसाइबाट अब चाहिँ छुट्टिन्छ।
हस्।
हस् त। हृदयदेखि नै आभार उहाँलाई मिठो रचनासँगै मिठो तर्क प्रस्तुत गरेर गइसक्नु भएको छ। आफ्नो मिठो रचना सँगसँगै एउटा अवसर दिनुभएकोमा सम्पूर्ण स्पन्दन परिवारलाई हृदयदेखि नै आभार व्यक्त गर्दै भने सिंह स्पन्दन परिवार पनि उहाँप्रति हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छ यो मिठो मायाको लागि, यहाँको यो सुझावको लागि, अपेक्षाको लागि भन्दै दाजु स्वागत छ यहाँलाई।
हजुर हजुर बहिनी नमस्ते। साहित्यिक अभिवादन बहिनी लगायत सम्पूर्णमा साहित्यिक नमन। म चाहिँ एउटा गजल चाहिँ सुनाउँछु, ताजा ताजा आजै लेखिएको। म रचनातिर लागेँ।
पक्कै पनि
हुँदैन रहेछ अन्तिम जस्तै सुरुवाती निन्द्रा हराउँछ, हुँदैन रहेछ अन्तिम जस्तै सुरुवाती निन्द्रा हराउँछ, हिजोका मित्र आज कुरा गर्छौ नाना भाती निन्द्रा हराउँछ। हुँदैन रहेछ अन्तिम जस्तै सुरुवाती निन्द्रा हराउँछ, हिजोका मित्र आज कुरा गर्छौ नाना भाती निन्द्रा हराउँछ। मेरो पसिना र रगत मिसिएको छ, हेर्नु ती भित्ताहरू, हेर्नु ती भित्ताहरू, मेरो पसिना र रगत मिसिएको छ, बुझियो तिम्रो पनि मोह ए विश्वासघाती निन्द्रा हराउँछ। हिजोका मित्र आज कुरा गर्छौ नाना भाती निन्द्रा हराउँछ। इमान्दार थियो मेरो त्यो रुवाई कहिल्यै गुनासो गर्दैन, इमान्दार थियो मेरो त्यो रुवाई कहिल्यै गुनासो गर्दिन, नगर है झुटको वर्षा खोलेको छु छाती निन्द्रा हराउँछ। बुझियो तिम्रो मोह ए विश्वासघाती निन्द्रा हराउँछ। म न जवाब दिएर न प्रश्न सोधेर अल्मलिनु छ मलाई, न जवाब दिएर न प्रश्न सोधेर अल्मलिनु छ मलाई, जहाँ खोट उतै किन देख्छु मान्छेको ताती निन्द्रा हराउँछ। नगर है झुटको वर्षा खोलेको छु छाती निन्द्रा हराउँछ। सहनशील शरीरका ती घाउहरू ठिक होलान् बरु, सहनशील शरीरका ती घाउहरू ठिक होलान् बरु, बोली होइन व्यवहारमा हानिदिन्छौ लाती निन्द्रा हराउँछ। जहाँ खोट उतै किन देख्छु मान्छेको ताती निन्द्रा हराउँछ। इमान्दार थियो मेरो त्यो रुवाई कहिल्यै गुनासो गर्दिन, नगर है झुटको वर्षा खोलेको छु छाती निन्द्रा हराउँछ। मेरो पसिना र रगत मिसिएको छ हेर्नु ती भित्ताहरू, मेरो पसिना र रगत मिसिएको छ हेर्नु ती भित्ताहरू, बुझियो तिम्रो पनि मोह ए विश्वासघाती निन्द्रा हराउँछ। हुँदैन रहेछ अन्तिम जस्तै सुरुवाती निन्द्रा हराउँछ। हिजोका मित्र आज कुरा गर्छौ नाना भाती निन्द्रा हराउँछ, कुरा गर्छौ नाना भाती निन्द्रा हराउँछ। धन्यवाद बहिनी।
हृदयदेखि नै आभार दाजु, मिठो रचना सुनाउनु भएकोमा। अब फेरि फेरिको बसाइमा भेटिन्छौँ भन्नु पर्दैन, यो सिङ्गो बसाइ नै यहाँहरूको आशीर्वाद मायाले भएको छ यहाँसम्म।
पक्कै पक्कै पनि बहिनीको साहित्यिक यात्राको उज्जवल भविष्यको कामना। बहुत राम्रो कार्यक्रम चलाउनुहुन्छ। आउँदा दिनहरूमा पनि यस्तै पृथक र भव्य र एकदम गरिमामय कार्यक्रम चलाउनु हुनेछ भन्ने शुभकामना सहित मेरो गजल सुनेर प्रतिक्रिया दिनुहुने सम्पूर्ण साधक मनमुटुहरूमा हार्दिक कृतज्ञता व्यक्त गर्दै म पर्दा पछाडि बहिनी शुभरात्रि।
हुन्छ दाजु, शुभरात्रि। हृदयदेखि नै आभार लोचन दाजुलाई मिठो रचनाको लागि, धेरै उहाँको मिठो मिठो रचनाको लागि तमाम साहित्यिक मनहरूले मिठो मिठो कमेन्ट गर्नुभएको छ। हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। तपाईँ तमाम साहित्यिक मनहरूलाई पुनः पनि यो कुरा आग्रह अनुरोध गर्न चाहन्छु, यहाँहरूलाई कार्यक्रम के कस्तो लाग्छ सुनिसक्नु भएपछि कमेन्ट बक्समा नभए फेसबुक पेजमा गएर या फेसबुक आइडीमै स्पन्दनको आइडीमै पनि मेसेज गर्न सक्नुहुनेछ र यहाँ भएका सुधार्नुपर्ने पक्षहरू के के छन् यहाँले भनिदिनु भयो भने फेरि फेरिको बसाइमा पनि हामीले पुनः ती कुराहरूलाई सुधारेर उपस्थित हुने अवसर पाउनेछौँ भन्दै क्षमा चाहन्छु। जसलाई मैले यो कलमा जोड्न सकेँ, आजको बसाइमा समेट्न सकेँ, उहाँहरू तमाम साहित्यिक मनहरूलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु र जसलाई मैले आजको बसाइमा समेट्न सकिनँ उहाँहरूसँग क्षमा प्रार्थी छु भन्दै जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, आफ्नो र आफन्तको ख्याल राख्नुहोस् भन्दै आजको बसाइबाट म पनि ओझेल पर्न चाहन्छु। यहाँहरूकै सहयात्री सहपाठी कार्यक्रम सञ्चालिका इस्मा देवकोटा आशा भन्दै बिदा हुन्छु। शुभरात्रि, शुभ।